खुसी पनि छरिएर गाँसेको फूलको माला जस्तै रहेछ। बस हिम्मत गरेर आफूलाई सम्हाल्न सक्नुपर्छ। सिकाइदियो जिन्दगीले हर आफ्नै माथि पनि शङ्का गर्ने बानी, होइन भने बानी त थियो हर पराईमाथि पनि विश्वास गर्ने। फिल्म जस्तै रहेछ मान्छेको मन पनि, हरेक समयपछि कथा मोडिने गर्दछ। एउटा कुरा याद गर्नु, कहिले पनि कसैसँग कुरा गरिरहने बानी नबसाल्नु, किनभने जब उसले कुरा गर्न छाडिदिन्छ तब बाँच्नलाई निकै नै मुस्किल हुने गर्दछ। हरेक समय कोही कुरा गरिरहँदैन भने उसलाई निर्दयी कहिले पनि नसोच्नु। यो सानो जिन्दगीमा धेरै कठिनाइहरू हुने गर्दछन्। हर कसैलाई खुसी राख्न हाम्रो हातमा हुँदैन, तर यो हाम्रो हातमा हुन्छ कि आफ्नै माध्यमबाट कोही माथि दुःख नपरोस्। कसैको घाउको दवाई बन्नु, चोट त हर कसैले दिने गर्दछ। बस एउटा कुरा याद गर्नु, एउटा सपनाबाट टुटेर अर्को सपना देख्न सक्ने क्षमता राख्नुलाई नै जिन्दगी भनिन्छ साथी। माया नै जिन्दगी जिउने आधार हो र माया नै जिन्दगी जिउने सार हो। माया नै मनमा रहेका हरेक हजारौं समस्याहरूको समाधान हो। माया बिना तपाई सधैँ अधुरो नै हुनुहुन्छ र मायाले नै तपाईको जिन्दगीलाई सिँगार्ने काम गर्दछ। याद राख्नुस्, मायाको महत्व तपाईले तब मात्र थाहा पाउनुहुनेछ जब तपाईले कसैलाई मनदेखि चोखो माया गर्नुहुन्छ। माया त्यो कुरा हो जसले शब्दमा पुरै वर्णन नै गर्न सकिँदैन र भावनाले मात्र बुझ्न सकिन्छ। यदि तपाईले कसैलाई माया गर्नुहुन्छ भने कति गर्ने भनेर सीमा नै तोक्न सक्नुहुन्न, किनकि मायाको कुनै सीमा नै छैन र माया गन्तव्यविहीन छ। मायाको गहिराईले नै गन्तव्य थपिँदै जान्छ। धेरैजसो मान्छेहरू मायालाई केवल एउटा खेल ठानेर जित्नका लागि दौडिरहेका हुन्छन्, तर कहिलेकाहीँ मायाले नै जिन्दगीलाई खेल जस्तै बनाइदिन्छ। त्यो खेलमा सधैँ हार्न मात्र पुग्छन्। यदि तपाई कसैलाई साँचो माया गर्नुहुन्छ भने मायालाई तौलिन चाहिँ बिर्सेर पनि नगर्नुहोला, किनकि मायालाई तौलिन खोज्नुभयो भने तपाईलाई कहिले पनि चाहेको जति माया मिल्ने छैन, किनकि मायालाई नाप्न नै सकिँदैन। यो त केवल एउटा साहित्य जस्तै भावनाहरूको पथ हो। याद राख्नुहोस्, बिर्सेर पनि चोखो मायालाई तौलिने प्रयास नगर्नुहोला, किनकि त्यसमा तपाईले आफ्नै कमजोरी मात्र देख्नुहुनेछ। मन दुख्दा नदुखे झैँ गर्छु, पीडा हुँदा सामान्य जस्तै व्यवहार गर्छु, अरू हाँस्दा सँगै हाँसिदिन्छु। सायद आजकल म पनि जीवन जिउने तरिका सिक्दैछु। के छ र मसँग तस्बिर बाहेक दिनलाई, उपहारमा दुःख र पीर बाहेक दिनलाई। दुःखै दुःखको सागर रहेछ जिन्दगी।